यो चाहिँ भाग लगाइदिएछ। अब दुईवटा भाग लगाइ
फेरि भेट्छ रे
त्यही भएर टङटङ्गे पाहा पनि हामीले चाहिँ नभेटेको होइन।
यो चाहिँ टङटङ्गे भनिन्छ है यो पाहालाई चाहिँ।
यो चाहिँ
भेट्यो पापा। ओए अर्को कस्तो यार, ओए।
यो चाहिँ हाम्रो झर्नु चढ्नुको लागि बनाएको भर्याङ नै सिँढी नै।
झन्डै पक्रिएँ।
ल
अघि एउटाको चारटा भयो है।
अँ दाइ,
भेटे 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 भेटे। माछा त यार।
ल दुईवटा, यो चाहिँ पोथी रहेछ गाइस, यो पनि दुइटै पोथी रहेछ एउटा। ल है हजुरहरू भेट्यो। ओइ ओइ ओइ,
हो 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 हो
सिकार तपाईँहरूलाई घरमा पुगेर देखाउँछौँ हामी।
माछा चाहिँ अलिअलि मऱ्यो कि भन्ने लाग्यो। आजको हाम्रो
लगभग 4 केजी जति छ होइन। तर
एभ्रिवान गुड मर्निङ एन्ड नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई स्वागत गर्नु चाहे आजको मेरो नयाँ ब्लग अनि भिडियोमा आयो तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला। म पनि एकदमै आरामै छु है। त सो गाइस, अनि आजको भिडियो चाहिँ जस्ट बिहानै भन्दा पनि 10 बजीबाट छ स्टार्टिङ चाहिँ होइन। अनि सो आजको भिडियोमा तपाईँले हाइसलाई थम्बनेलबाट टक्क लगाएर थाहा पाइसक्नु भएको छ होला के कस्तो हुनेवाला छ भन्ने कुरामा र कहाँ जानेवाला छु भन्ने कुरामा चाहिँ टक्क लगाएर तपाईँहरूले देखिसक्नु भएको छ होला होइन। एन्ड आज चाहिँ हामी जानेवाला छौँ यता हाम्रो नजिकैको खोलातर्फ, टक्क लगाएर यता मुनिको खोलातर्फ जानेवाला छौँ। टक्कलाई चाहिँ धेरै चाहिँ छैनौँ, सो टक्क हामी चाहिँ जेठान ज्वाइँ मात्रै जानेवाला छौँ आज चाहिँ। अनि यता फेरि फाल्टो कामहरू पनि छँदैछ, सो कामहरू चाहिँ भोलिबाट जानु पऱ्यो भनेर सोचेर आज चाहिँ टक्क लगाएर तपाईँहरूलाई हाम्रो गाउँको घर नजिकैको खोलाको असला माछाहरूसँग चाहिँ यसो भेटघाट गरौँ भन्ने कुरामा चाहिँ निक्लिरहेको छौँ होइन। तल चाहिँ हाम्रो टक्क लगाएर तल झर्नुपर्ने हुन्छ, म चाहिँ यहाँबाट टक्क खानाहरू खाएर रेडी भएको छु अहिले भन्ने चाहिँ होइन। अनि आज चाहिँ हामी एकदम मौलिक तरिकाले माछामा हन्टिङ गर्नेवाला छौँ। माछा हन्टिङ चाहिँ एकदम पुरानो तरिकाले गर्नेवाला छौँ। र बोजू यहाँ यो हम्बर लगेर गएँ, हम्बर बोजू यहाँ हुन्छ, गएँ बोजू म, ल हुन्छ। एन्ड त्यही हो सायद साथीहरू है, अलिकति घरबाट हिँड्दा चाहिँ बोजूलाई भनिकन हिँड्नुपर्ने हुन्छ। अनि त्यस्तै हो, फेरि बोजूलाई होइन बाजेलाई चाहिँ खासै भन्दिनँ, बोजूलाई भन्छु, अलिक सुर्ताउनुहुन्छ नि त। अनि त्यही हो, अलिक ढिलो गऱ्यो भने फोनहरू गर्नुहुन्छ, अब फोनहरू लागेन भने त त्यस्तै हो, फोन लागिहाल्यो भने चाहिँ अब उठाउने हो, नभए चाहिँ घरै कतिखेर पुगिन्छ भन्ने कुरामा। र कति टाढो गयो भने पनि एकचोटि चाहिँ अब फोनहरू लागेन, फोनहरू बोलेन भने चाहिँ घर चाहिँ आइपुग्नै पर्ने हुन्छ क्या। अनि आइपुग्छु पनि टक्क लगाएर ऊ तल झर्दैछु म, तल झरेर अब जानेवाला छु है त, भेट भएर ल है त। हामी चाहिँ भेट भयौँ, अनि यता भेट भएर पनि हामी चाहिँ अब झर्दैछौँ टक्क लगाएर चाहिँ खोलातर्फ।
आज जेठान ज्वाइँको फिस हन्टिङ हेरौँ के हुन्छ है। फिस हन्टिङ चाहिँ भन्दो रहेछ, हन्टिङ भनिन्छ, हन्टिङ फिस हन्टिङ हेरौँ। दाजु जेठान ज्वाइँले मारिन्छ मारिँदैन, ठिक छ। तपाईँहरूलाई हामी जे होस् इन्जोय गराउने कोसिस गराउनेछौँ, जे जस्तो हुन्छ है हेरेर इन्जोय लिनु होला, लाइक कमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। त्यही हो, सब्सक्राइब गर्नु होला।
त्यही भन्दै साथीहरू हामी अगाडि बढिरहेको छौँ। एन्ड सो ल है त मित्रहरू, हामी चाहिँ अहिले टक्क पुलमा आइसकेको छौँ, माथिबाट चाहिँ झरेर। एन्ड हाम्रो पुल यहाँनिर छ है, टक्क लगाएर हामी पुल तरौँ कि पुल यहाँ मुनि फेरि भिर अप्ठ्यारो छ है, यताबाट जान्छु।
ए यता छ नि बाटो,
यो पुल हाम्रो कहाँ निक्लिन्छ ठ्याक्कै भन्नुपर्दा
यो डाँडा खर्क निस्किनु हजुर।
डाँडा खरको। यहाँबाट म चाहिँ एकचोटि खोला चाहिँ आएको छु, तर यहाँबाट पारी तर चाहिँ गएको छुइनँ है, उतापट्टि कता निक्लिन्छ भन्ने कुरा मलाई थाहा छैन। यतापट्टिको चाहिँ त यो बालापन मेरो यतै बिते तापनि अलिकति ठाउँहरू चाहिँ त्यति धेरै घुमेको छुइनँ क्या म सानोदेखिकै, त्यति नघुमेको कारणले पनि अलिक चिनजान तपाईँहरूलाई खुला गरी बताइरहनु सकेर छैन। बिस्तारै कुनै ठाउँहरूलाई जान्दै चिन्दै तपाईँहरूलाई बताउँदै देखाउँदै जाँदैछु म पनि, त्यही होला हुनु चाहिँ। र हामी बोल्दा बोल्दा तपाईँहरू सामु खोलातर्फ पनि झरिसकेका छौँ होइन। अनि आज हामी एकदम मौलिक तरिकामा चाहिँ आज माछाको निधन गर्नेवाला छौँ है त गाइस है। अनि त्यही हो, अनि खोला यहाँ मुनि बजिरहेछ भने अब हाम्रो यहाँ तल जाने बित्तिकै हमर ठट्टाउने सुरु भइहाल्छ। एन्ड पहिलो हम्बरबाट चाहिँ उद्घाटन गर्नुपर्छ, नभए दोस्रो हम्बर तेस्रो हम्बरसम्म उद्घाटन भएन भने चाहिँ फेरि अल्छी लाग्छ क्या। त्यही भएर उद्घाटन चाहिँ पहिलो हम्बरबाटै गर्नुपर्छ।
मजाले हेरेर हान्नुपर्ने हुन्छ है त। सो ल अब डाइरेक्ट हमर ठोकेको तर्फ जानेछौँ है त। सो ल साथीहरू हाम्रो स्टार्ट भयो त। अब चाहिँ हमर हान्नुको लागि चाहिँ टक्क लाएर अब माछा हेरौँ कति निक्लिन्छ निक्लिँदैन भन्ने कुरामा। तल्लोपट्टि माथिल्लोपट्टि
काम लाग्ने
भेट्यो भेट्यो भेट्यो, ए एउटा भेट्यो।
ल हजुरहरू, ल माछा त भेटिहाल्यो नि ख्याल ख्यालमै, तपाईँहरूलाई देखाइहाल्छु है म।
ल
ल है हजुरहरू, माछा चाहिँ ख्याल ख्यालमै एउटा मारिसकेको छौँ, टोक्ला माछा, असला माछा गाइस, असला माछा एउटा मारिहाल्यो। अब हेरौँ अझै मार्न सकिन्छ भन्ने आशा राख्दछौँ हामी। आज यसको एक झोला चाहिँ लग्ने विचार छ, के कसो हुन्छ त्यही है हजुरहरू। ल हजुरहरू, अहिले चाहिँ हामीले माछा चाहिँ 8-10वटा चाहिँ मारिसकेको छौँ अनि एउटा पाहा पनि भेटियो। त्यस साथसाथै तपाईँहरूलाई टाइम ल्याप्समा देखाइरहेको थियौँ हामीले। ल हजुरहरू, हामीले चाहिँ माछा भेटिसकेको छौँ फेरि, अनि त्यहाँनिर छ अरे अझै हामी खोज्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ है त। हजुरहरू हेर्दै गर्नुहोला। माछा चाहिँ यहाँ छ दुई तिनवटा गाइस, ठुल्ठुलो छ तर यहाँ चाहिँ हामीले कत्रो पक्र्यौँ भने यो चाहिँ भर्खरै पक्रेको अलिक ठुलो एउटा पक्र्यौँ भाले 10 किलो छ। कुन माछा चाहिँ भने तपाईँहरूले बाँकी नै छ, यहाँ कति पक्र्यो भन्ने कुराहरू चाहिँ बिरालो हो, सानो आएछ है गाइस, सानो।
म त भिडियो गरेको त।
माछा त लुगा पनि के भएको
म
एउटा माछा पक्रिनु यस्तो गाह्रो हुन्छ हजुर। पक्रेर
पल्लोपट्टि हेर्ने बक्साहरू
यस्तै गङ्गटा गाई, गङ्गटा, यत्रो गङ्गटा, यो चाहिँ फ्याँकिदिने हो।
माछा त थोरै छैन यहाँ त।
त्यहाँ है यत्तिकै छ अरे गाई।
अँ
त्यो दाइले खुट्टाहरू पनि भेट्नु भयो कि माछाको, ठाउँ पनि छैन भाइ, दुईजनाले हात लाउने चाहिँ।
अच्छा आउनु त।
हजुर
एउटा निक्ल्यो गाई,
यहाँ पनि छ त एउटा
पल्टेर पुगेछ।
कहाँबाट आयो यो चाहिँ फेरि?
अघि यहाँ पल्टेर पुगेछ माछा त, कत्रो चाहिँ पुगेछ क्या त्यहाँ पिलिन त।
ल है हजुरहरू, चाहिँ ल दुईवटा, यो चाहिँ पोथी रहेछ गाइस, यो पनि दुइटै पोथी रहेछ, एउटा चाहिँ उतालाई बगेर पुगिरहेको रहेछ। ल दुईवटा कतिलो कतिलो कति लाएर कहाँबाट त्यहाँ गयो माछा? यहीँको गयो, यहीँको त होइन होला। टाउको हम्मा हानेर चाहिँ खर्चिरहेको बसिरहेको छ कि।
त्यो दुलोमै थिएछ र आयो,
ओ गाई माछा यहाँ यहाँ आयो एउटा, उतै आयो उतै आयो, त्यही गयो
यहाँबाट निक्ल्यो कि एउटा
कालोबाट।
बाहिर आयो।
ओहो माछा त ल अर्को अर्को हजुरहरू यता बाटो छैन
दुईवटा निक्लेछ बाहिर, बाहिर तर कता गयो जानु थियो। दुईवटा निक्ल्यो है।
ओहो अर्को फेरि ल रातो रातो छ त पुछार चाहिँ।
अर्को पनि सानो भएको कि ए
अर्को यो ठाउँ चाहिँ अहिलेको गरा मिल्दैछ हजुरहरू। यो चाहिँ बाटोमा फेरि एकदम लचिलो बचिलो बनिरहेको छ। यहाँ एउटा एउटा गाई ल अर्को टुङटुङ टुङटुङ यहाँ बसिरहेको रहेछ झ्यासामा। पाखाको त म फेरि छोड्दिनँ गाई, लगाएर माछा त आधी केजी त भइसक्यो हौ दाइ। ओइ चिप्लो फेरि।
सो ल गाइस, हामीले चाहिँ यहाँनिर मार्यो है माछा, निकै नै मारेको छ। अन्त हामी देखाइहाल्नेछौँ तपाईँहरूलाई एकछिनतिर होइन। यहाँनिर थुप्रै मार्यो भनौँ न, यति एरियामै हमर समर हान्यो मार्यो है। अलिअलि छोडेको छौँ, त्यहाँ माथिबाट मार्दै मार्दै आएको हामी चाहिँ। अब हामी तलतिर झर्दैछौँ च्याट्ट लगाएर। यहाँको पल्टिरहेको है,
हजुर
यहाँ अरू त छैन यो ढुङ्गा चाहिँ।
एकजना परिरहेको थियो लग्दैन खोजेको।
हजुर एक दुई हमर हालौँ त, हानिदिउँ न त है।
माछा लाग्छ त्यो बच्चा पार्ने माछा होला हौ अघि जस्तो लाग्छ। एकछिन एकछिन यही होला क्या, यही होला हौ,
कत्रो यार माकुरी।
यही हो कि, यही हो पोथी रहेछ। ल है हजुरहरू, यही होला हौ माछा अहिलेसम्मको हेड माछा यही होला। क्वाट्टसँगले भाग्नु एउटा चाहिँ बगेर गयो।
एउटा चाहिँ बगेर गयो क्या, सानो तर चाहिँ।
ल हेर्नुहोस् है माछा, आम्मामा। तर यसले चाहिँ पुरै बच्चा चाहिँ पारिसकेको रहेछ, बच्चा पारेर टक्कसँगले बसेको रहेछ राम्रो कतिलो छ मसला त।
ओए अर्को कत्रो यार, ओए ओए आम्मा,
यो पनि पोथी नै रहेछ दाइ। ल
माछा चाहिँ बवाल भेट्दैछ त गाइस है।
ल ल ल ल हजुरहरू हजुरहरू, ल माछा त अनि के हो, कत्रो कत्रो दाजुभाइको गढा त साह्रै मिलिरहेछ है हजुरहरू। अघि मैले ढाँटको यही हो त, अझै योभन्दा ठुलो जस्तो लागेको थियो अघि त।
हेरौँ हेरौँ।
के हौ माछा त
ओए कत्रो, ओए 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 भागो झन्डै फेरि भेट्यो रे। ओए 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 झन्डै गयो यार। ओए माछा त आम्मा।
देखाइदिनु देखाइदिनु। ओए फेरि
आम्मा यार, तिनटा त
माछा भनेको पा झन्डै पक्यो। ल अँ दाइ, कुचो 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 गाइस हेर्नु न है कत्रो छ हौ।
अघि एउटा गयो, चारटा भयो है।
ल तिनवटा चाहिँ यस्तो ठुलो भेटिएन है हामीले। अर्को हेर्नु माछा यहाँ रहेछ है ठुल्ठुलो सबै। माथिबाट अब यो ढुङ्गामा पनि कति छ त, कत्रो कत्रो माछा त अब। एक एउटा ढुङ्गा निकालिदिनु भयो के हो त?
ओए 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 अर्को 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 भाग्न आँट्यो बे।
अर्को पनि छ त, कता छ?
ए आयो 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 आयो, अलि सानो रहेछ तर यार।
सानो रहेछ। ल
हो त भाग्यो एउटा तलतिर।
अर्को पनि भेटियो फेरि, यो चाहिँ अलिक सानो रहेछ। माछा हन्टिङ रमाइलो भइरहेछ हजुरहरू, तपाईँहरूलाई पनि हेर्दा रमाइलो लागेको होला भन्ने आशा राख्दछु। भिडियो गरेको छैन होला त।
भेटे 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 भेटे
ओए यो गतिलो रहेछ हजुरहरू।
माछा त यार गाइज।
त हात किचार नि गाइस, ढुङ्गाले विवेक बनायो। माछा त हौ 1 केजी हुन लाग्यो त हौ।
यहाँको ढुङ्गा चलाउनु बाँकी छ है। त्यसमा हानेको छैन होइन, हानेर पल्टाउँ है त्यसलाई पनि। ए छ, ए छ, ए छ, ए छ,
कतिले छ?
ठिकै छ। अब टाउको कता लुकाइहाल्यो के? अर्को चाहिँ ठुलो छ नि, तर त्यो चाहिँ कता गयो?
ल हजुरहरू अर्को पक्रियौँ हामीले फेरि, भाले रहेछ।
त्यो अर्को कता गएछ?
अर्को ठुलो छ क्या, पल्टाउने त ढुङ्गा। ल है हजुरहरू भाले चाहिँ यता बसेर रहेछ, टक्क लाएर। ओइ फेरि भाग्छ पो त। टक्क लाएर अर्को भाले कतिले भेटियो। पछि
ल है साथीहरू, हामीले चाहिँ यहाँ पल्टिरहेको।
अर्को पनि अहिले नि त्यहाँको माछै
ए ल ए गणेशलाई कता गयो त अर्को?
ल कालो गडेउला चाहिँ छोरिएछ नि त
ल है त माछा चाहिँ पक्र्छु। यहाँ हाम्रो चाहिँ माछा चाहिँ अझ हेर्नु साथीहरू, माछा त के भन्नुहुन्छ, माछा असला है असला।
माछा त। ल है हजुर
हामीले उहाँ माथिको एउटा उहाँनिर मार्यो, त्यहाँबाट यहाँनिर मारेको माछा चाहिँ पल्टेको छ। अह त्यो चाहिँ फेरि हामीले लास्टमा कुर बनाइदिएको है यसलाई चाहिँ, यो चाहिँ दहलाई फेरि हामीले पहिले पल्टायौँ पल्टायौँ अनि फेरि लास्टमा कुर बनाएर छोडेको छौँ। अब हामी तलतिर जाने होला है। र हामीले चाहिँ अहिलेसम्म दुई ठाउँ मात्रै मारेको छौँ, तर 1 केजी जति माछा भइसकेको छ ट्याक्क लगाएर चाहिँ। यहाँनिर एउटा झर्ना छ, अघि हामीलाई तपाईँहरूले देखाएको पुल त्यहीँ छ, पुलको ठिक्क मुनि मात्रै छौँ क्या, धेरै तल पनि गएको छैनौँ। अब तलसम्म जाँदा आज माछा मर्ला भन्ने आश लागिरहेको निकै नै। जे होस् जेरन्जयको गरम मिल्यो क्या आज हाम्रो जस्तो छ है त, टक्क लगाएर चाहिँ। ल हाम्रै घर छेउको रूपा खोलामा चाहिँ आज हामीले माछा हन्ट गर्दैछौँ है त गाइज। ल अब हामी तलतिर झर्छौँ, यहाँबाट तल्लो दहतिर छ, तल्लो दह झन् धेरै पाउने ठाउँ छ क्या। अब हामी उता जान्छौँ है त। ल है गाइज, हामी चाहिँ यहाँ आइसक्यो। अब हाम्रो झर्ने चाहिँ यो छ। यहाँ भर्याङ कसले बनाएछ नि? बनाएछ भर्याङ। ए मारेछ पनि यहाँनिर, ढुँड हालेछ नि त तलतिर।
साथीहरूले त माछा हाल्नु
अब हामी तल झर्छौँ है। तल चाहिँ यहाँ यस्तो ठाउँ छ है, यहाँबाट तल झर्ने अनि उतातिर जान्छौँ अब चाहिँ हामी। यो चाहिँ हाम्रो झर्नु चढ्नुको लागि बनाएको भर्याङ नै सिँढी नै हो चाहिँ। ल झर्ना छ। हम्बर यहाँ ल्याएँ मैले, हम्बरको पनि हान्दा नै बिँड फुटिहाल्यो।
साथीहरूले त्यहाँनिर छ यहाँनिर होइन।
त्यो त मारेछ क्या, बेन्च बनाएको छ माथिबाट लगाएर झ्याप्प नि। सो ल है साथीहरू, हामी चाहिँ हजुर माछा रहेछ। ल सो ल साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्कै यो मौरेम्पा भिर भन्ने ठाउँमा आएको छौँ। पहिले चाहिँ यहाँ भिर मौरी हुन्थ्यो अरे दर्रो क्या यहाँनिर चाहिँ, यो भिरमा चाहिँ।
अब कुन बाटो जाने? यहाँबाट
यहाँ चाहिँ अब हामी खाजाहरू खानेवाला छौँ। हामी चाहिँ तपाईँ ल है त मित्रहरू, हामी चाहिँ खाजा नास्ता गऱ्यौँ। अब यहाँबाट चाहिँ हामी तलतिर लाग्दैछौँ। यहाँनिर दुई चार हम्मर चाहिँ हानेको, तर केही पार लागेन, त्यही भएर छोडेर जाँदैछ। यहाँ चाहिँ हामीले माछा चाहिँ थुप्रै छ यहाँनिर छर्नु चाहिँ, तर जे होस् दुई भाइले मात्रै नसक्ने खालको कुरा छ यहाँनिर, सकिँदैन पनि। राम राम, यो माछाले कत्रो खाएको यो ल्याउ। यो ठुलो ढुङ्गामा छ होला यहाँको माछा त, यो ठुलो ढुङ्गामा होला क्या, यो ढुङ्गामा। लेउ त सानो खाएको छैन हौ साथीहरू, यहाँ त। यहाँ हेर्नु त है, कत्रो खाएको लेउ।
यता पहिलेको छ कि छैन यता हानौँ क्या, अनि पानी यता पकाएर यहाँ लगाउनु
ल अब यहाँ यसो चेक गर्नेवाला छौँ है त। यहाँ हामीले हेरौँ के आउँदो रहेछ रिजल्ट हेरौँ।
होइन दाइ, यहाँ होला माछा चाहिँ।
लेन यही कुरमा होला क्या, पहिले हेरौँ न मजाले कुर हेरौँ, कुर हेरेर मात्रै चलाउँ न। ल यतापट्टि मार्न आँटेको छौँ। अबको चाहिँ हाम्रो यतापट्टि सानो छ, कुरहरू चाहिँ राम्रो छ, एक्लै हान्नेवाला छौँ है त।
हजुर। ल हजुरहरू, यहाँ चाहिँ माछा यति छ कि है, ठुलो खाले चाहिँ छैन, मसिनो खाले माछा है।
झरेन है, होइन त?
हजुर
यो अघि यहाँ हानेको नि झरेको।
माछा हेर्नु न, त्यो मसिनो खाले माछा यति छ कि गाइस यहाँनिर। तपाईँहरूलाई हामी देखाउनेछौँ। अब चाहिँ हिङ पिङ भनेको आजको स्पेसलिटी यही होला।
कन्याउलो हान्नु छ
हजुर
कन्याउने माछा नि त्यहाँ।
यति भइसकेको छ माछा।
यहाँ अब हम्मर हान्नु सुरु गर्यो है त।
जस्तो लागेको
अलिअलि माछा
यहाँ पल्लोमा चाहिँ हामीले क्यामेरा
खै
पाइ। अब त्यो चाहिँ राख्नु हुँदैन है त, पछाडि चाहिँ राख्नु हुँदैन। रिजर्भ
मेरो मिस्टेक गरिदिनु
7 मिनट। ल है हजुरहरू, धमाधम माछा पक्राइ छ हाम्रो चाहिँ सानो गरी। तर यो दाहरूले चाहिँ झोला नै च्यातिँदा जस्तो गर्छ। कस्तो भेट्यो दाइ मैले, कस्तो भेटेँ
नाम छ।
ल है हजुरहरू, भेट्यो। ओइ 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 भागु। ल fish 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 guys. Okay
कोही कोही पानी
माछा
सो ल त साथीहरू, अब चाहिँ हामी घर निक्लिन आँटेको छौँ। यहाँबाट चाहिँ हाम्रो लास्ट दह चाहिँ यो थियो। अहिले हामीले पानी पनि फर्काइसकेको छौँ मारेर, मजा सुरु माऱ्यौँ अनि पानी फेरि फर्काएर छोडेका छौँ। अनि आजको हाम्रो सिकार हो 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 हो
सिकार तपाईँहरूलाई घरमा पुगेर देखाउँछौँ हामी कति भेट्यो भन्ने कुरो यही छ है हजुरहरू।
यहाँ झोलामा छ है ट्याक्क लाएर आजको हाम्रो।
लगभग 4 केजी जति छ होइन, तर 2 केजी आधी माछा, 2 केजी आधी पाहा चाहिँ छ। पाहा चाहिँ धेर भेट्यो कि हामीले।
ल अब साथीहरू हामी चाहिँ घर निक्लिन्छौँ यहाँबाट। निकै टाइम लाग्छ यहाँबाट। हामी खासै अहिले मौरेम्पा
महद महद भन्ने ठाउँ।
महद थियो, मैले मौरेम्पा भन्दै थिएँ, मौरी बस्ने भएको कारणले मौरेम्पा भनेको थिएँ कि मैले चाहिँ, तर महद भन्दा अलिक तल छौँ होला हामी चाहिँ।
अब हामी चाहिँ भनेपछि तपाईँहरूलाई घर पुगेर देखाउँछौँ।
अब यसै जान्छौँ है हामी चाहिँ अब। ल
माछा अनि अर्कोचोटि हन्टिङ गर्नेछौँ एकदम झन् बबाल। अहिले चाहिँ हामी पल्छौँ कि अब बिहानदेखि आउँछौँ अर्कोचोटि चाहिँ आइहाल्यो भने चाहिँ, बर्खा लागेन भने, पानी परेन भने।
ल साथीहरू, अब चाहिँ हामी घरतिर भेट्छौँ। माछा के कति छ होइन, घरमा गएर देखाउने छौँ है त। ल है त। सो ल है त मित्रहरू, हामी चाहिँ घर आइपुग्दैछौँ। मैले भर्खर भर्खर आइपुग्दैछौँ। अनि होइन रातितिर घर आइभयो, धेरै टाढो पुगेछ हन्टिङको लागि चाहिँ। अनि आजको भिडियो चाहिँ फिस चाहिँ हाम्रो आजको हन्टिङ चाहिँ मस्तै भएको छ है त।
ल फाइनली हामी भेटिन्छ है त।
यहाँ पनि रहेछ त पाहा त।
यो त मन पर्दा यो पहिले अस्ति नैको खाएको छैन, यसलाई चाहिँ
ल है त, अब हाम्रो सिकार चाहिँ यहाँ निक्लिँदैछ। हाम्रो जेठान दाईको मेहनत।
माछा तिमी देखाउन त माछा
लु त कान्छी, पाहाहरू पनि होला उफ्रिँदै भएको छ, पक्र।
भेट हजुरहरू। अब यहाँ
हेर न बुनु माछा औ।
ल है त गाई चाहिँ अब हाम्रो आजको दिनभरिको सिकार यसरी उचालेर खलाउ न।
यो माछा पायो खनाउन मात्रै।
निक्लिसक्यो पाहा त बाहिर आइसक्यो है। ओ यो सिकारे गाइज।
ओइ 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 ल है हजुरहरू, सिकार
ओए भागो त्यो। अर्को पनि गयो, अर्को पनि गयो।
एकछिन एकछिन गर्नु
बाबा बेबी हेर न।
हजुर
यसलाई चाहिँ बाल्टीमा लाउनु, बाल्टी यसलाई लक हाल्नु त्यसरी।
ल। ओइ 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 गयो त,
ऊ एउटा उता
ल माछा
गयो त, माथि गयो, माथि गइसक्यो।
लिएर आउनु एकछिन दाइ, एकछिन एकछिन। ल चट्टसँगले पा पनि छ, माछा पा एकै ठाउँ है, हुलमुलमा गएछ।
ल है गाइज,
पा चाहिँ एक ठाउँ थुपारौँ त, पा एक ठाउँ माछा एक ठाउँ है।
हुन्छ त्यसो गरौँ न।
अलिकति झ्याउ देखियो कि पा खोज्नु ए माछा खोज्नु गएको पाइ पा जस्तो देखियो, त्यही भएर टङटङ्गे पा पनि हामीले चाहिँ नभेटेको होइन।
सबै चाहिँ टङटङ्गे भनिन्छ है यो पाहालाई चाहिँ।
यो चाहिँ अब माछा पक्रिनै जाँदाखेरि चाहिँ झन्डै पा बढी भेटिएछ, माछा पनि नभेटेको चाहिँ होइन है हजुरहरू, यत्रो छ
यो चाहिँ पाहा माछा त हामीले गाइज हेर्नु न यहाँ
ल हेर्नुहोस्। तर प्लेट पलात पनि भइसकेको छ, पाकिसकेको छ आधी सारो।
यस्तो ठुल्ठुलो सिधा राख्नु त चाहिँ असल आएको जस्तै हुन्छ कि, छिट्टो गुम्सिहाल्छ।
यता चाहिँ के कसो भयो त, पा कति ल्याएछ माछा? पा हेर्नु न, पा पो बढी यत्रो भेटेछ टङटङ्गे पा।
पा धेरै पक्रेछु है।
तर अलिक धेरै चाहिँ माछै होला। त्यस्तो लगाएर आजको हाम्रो यो हुन्ट असला माछा अलिक के हुन्छ भने यो भुँडी फुट्ट फुटिहाल्दछ क्या यो भैँसी।
ल हाम्रो सिकार है गाइस, आजको दिनभरिको हन्टिङ।
आजको सिकार चट्ट लगाएर हेर्नुहोस् है त असला माछा। आज चाहिँ तपाईँहरूलाई जे होस् रमाइलो दिनु सकियो होला भन्ने लागिरहेछ है हजुरहरू, किनभने तपाईँहरूलाई सधैँभर हामी माछा मार्नु जाँदाखेरि यति यति मात्रै जस्तो भेटिन्थ्यो कि माछा।
यो त अझै जिउँदो रहेछ है पा चाहिँ गाइस होइन।
अनि यसपालि चाहिँ अब जेठानीको अहिले चाहिँ जो साह्रो भेट्यो क्या पा माछा हेर्नु न, पा यो
यो चाहिँ प्रायः अलिक बेसीतर्फ मात्रै हुने गर्छ, तर यता पनि हुँदो रहेछ है। भेट्यो।
पायो
मलाई त आजको चाहिँ अलिकति भिडियो मस्त भयो जस्तो लागेको छ। एन्ड तपाईँहरूले पनि अलिकति इन्जोय आज चाहिँ मस्तै पाउनुभयो भन्ने
खै त
महसुस गरिरहेको छु है मैले पनि। एन्ड हन्टिङ यस्तो खालके टक्क अब यसलाई चाहिँ दुई भाग गरेर हिँड्नुपर्छ है त घरतिर। धेरै रात पनि भइसकेको छ।
कति भाग गरेर एकचोटि यसो भाग लाउ पो भनेर है असला माछा यो चाहिँ भाग लगाइदिएछ। अब दुईवटा भाग लगाइन्छ होइन, ठुलो सानो जे जस्तो भए पनि चट्ट भाग लगाएर चाहिँ फर्स्टमा चाहिँ अब माछै भाग लगायो, किनभने माछै खोज्नु गएको हो। अनि माछा भाग लगाएर चाहिँ अनि लास्टमा अहिले के भन्छ पाहा पनि भाग लगाउनु पर्ने हुन्छ। ठुल्ठुलो चाहिँ यसरी हाल्ने हो, अनि मसिनो चाहिँ अहिले मम्मीले हाल्छु। चट्टसँगले आज त जे होस् मारेको छौँ माछा त अलिअलि है एकदमै।
हजुर
अब यो चाहिँ कसरी लाउने भने यसरी लाउने कि हजुरहरू, अलिकति मसिनो चाहिँ किनभने टिपिराख्ने हुन्छ यो तरिकाले। एक भागमा यत्रो भइरहेछ कि चाहिँ एक एक भाग दुई भागमा यति भयो। अब पाहा फेरि पाहा पनि फेरि ठिक्क 12वटा छ के अरे,
गनी गनी पक्रे जस्तो
13वटा रहेछ पाहा चाहिँ। ल है, लगभग 1 केजी आधी 1 केजी आधी गरेर 3 केजी जस्तो चाहिँ हामीले माछा र पाहा मारेछौँ भनौँ। This is frog and fish hunting आजको हाम्रो। यो चाहिँ फेरि किरु खाले हन्टिङ, किरु हन्ट ए होइन के भन्छ, टङटङ्गे हन्टिङ, टङटङ्गे हन्टिङ।
टङटङे टङटङे हन्टिङ
त्यो हजुरहरू फर्स्ट रेकर्ड राखी हामीले चाहिँ है, फर्स्टचोटि यति हामीले मारेको छौँ। ल अब।
है। साथीहरू म चाहिँ घर आइसकेँ अहिले चाहिँ होइन। हामी चाहिँ माछा भाग चाहिँ भाग गरेर लिएर आइसकेँ म चाहिँ है। तल कान्छीले खाना बनाएर आएर रहेछ, भोक लागिरहेको थियो बुन्नुले, अनि खाना पनि पो खाएँ म त तलतिर साथीहरू। अनि आजको सिकार चाहिँ हाम्रो यस्तो छ।
जानु आँट्यो।
यो अझै जिउँदो रहेछ यो त। यो चाहिँ हाम्रो टङटङे भन्छ यो पाला चाहिँ साथीहरू। आज चाहिँ हाम्रो जेठान जयको दिनभरिको सिकार।
यति
यो चाहिँ टङटङे छ,
टङटङ्गे
टङटङे त होइन यो, टङटङे नि हो,
कोमा
कमा पनि भन्छ टङटङे पनि यस्तो छ।
यति त।
एन्ड माछा पनि साथीहरू यस्तो छ है। आजको चाहिँ माछाहरू पनि मारेको छौँ च्याट्ट लगाएर। अब यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ, अनि बनाएर चाहिँ मात्रै सुत्नु पर्दैन, बिहानसम्म बिग्रिन्छ र यो चाहिँ फेरि टक्क लगाएर गाइस है। एन्ड जस अरू दिनभन्दा आजको भिडियो चाहिँ एकदम तपाईँहरूले पनि इन्जोय पाउनुभयो होला भन्ने लागिरहेछ। एन्ड हामीले पनि एकदम बबाल तरिकाले मार्नु मजा, लास्टै मजा भएको थियो मार्नुको लागि चाहिँ होइन। घर हान्दाखेरि पुरा थर्काएर चाहिँ निकालेको हामीले एकदमै चाहिँ होइन।
एकदम मौलिक लोक तरिकामा क्या, एकदम पुरानो तरिकामा चाहिँ हामीले माछा मारेको छौँ। करेन्ट सरेन्ट चाहिँ हालेको होइन है, फेरि हामीले भिडियोमा देखाइहालेको छौँ। यो चाहिँ होइन अलिकति के हुन्छ भने यो चाहिँ असलाको चाहिँ अलिकति छिटो पेट चाहिँ फुटिहाल्छ क्या, यो अलिकति 2-3 घन्टामा पेट चाहिँ फेरि छिटो फुटिहाल्दो रहेछ। त्यसको अलिकति नराम्रो बानी चाहिँ यो लाग्यो मलाई यसको। एन्ड त्यही हो, सिकार चाहिँ बबालै मरेको छ। तपाईँहरूले असला माछा कतिको मनपर्छ यसो कमेन्ट गर्नु होला, सक्दो सेयर गर्नु होला साथीहरू होइन। खोटाङको अर्ग्यानिक असला माछा होइन, एकदम सक्दो सेयर गर्नु होला भिडियोलाई चाहिँ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भिडियोलाई हेरेर इन्जोय लिनु तपाईँहरू पनि। नेक्स्ट भिडियो नेक्स्ट टाइम हामी जानेवाला छौँ या गइन्छ गइँदैन भन्ने कुरामा चाहिँ भिडियो लिएर आइहाल्ने छु म तपाईँहरू सामु है त। अर्को चुरोलाई चाहिँ आजको लागि चाहिँ धेरै नबोलिकन निकै रात पनि भइसकेको छ, घर आइपुग्दा ओर्दा 9 बजिसकेको छ होइन। अब यताउति बनाउँदा ओर्दा 9-10 बज्ला जस्तो छ घडीले त, घडीको सुईमा त। त्यो साथीहरू होइन, यदि च्यानलमा तपाईँहरू नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि भिडियोबाट चाहिँ छुटिरहनेछु, फेरि भेट्नेछौँ हामी नयाँ दिन र नयाँ भिडियोको साथमा। आजलाई चाहिँ सो यति नै, okay, bye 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 bye.